हेलो दर्शक नमस्ते, अनि झोले सबैजनालाई म जुस्का डेसी र मम्मी बाबालाई यहाँ बारीको काममा सहयोग गर्दैछु।
फाइनल्ली सुँगुरको मासु र साग पाकिसकेको अवस्था। ल है त साइज जमेलो पानी परिसकेको छ है। ओहो हो, एउटा पैसा त के गयो। खाना सुरु गर्न लाग्यो है। हेलो हेलो दर्शक नमस्ते अनि जोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै म बोलेको त सुन्नै हुन्न, भुन्टे पछि पछि आइहाल्छ। उता डुल्न नगएर आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु र आज पनि सदाको झैँ बिहानको हल्का फुल्का नास्ता पानी गरिवरी मैले भिडियोको सुरुवात गरिसकेको छु। अब अगाडि के के हुन्छ, कसो कसो हुन्छ, आज दिनभरिको काम कुरोलाई भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु। त्यो तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। हामीले फाइनल्ली यसपालिको गहुँ बाली काटेर सकाइसकेका छौँ। छटाउन त बाँकी नै छ, त्यही भएर पानी आउला कि भनेर यहीँ जम्मा गरेर तिरपालले ढाकेर राखेको थियौँ। आज त्यही फुकाउन भनेर आएको छौँ है। यहाँ फुकाउन भन्दा पनि यो घाममा ड्याङडुङ पाराले यो गहुँ सुकाउनु पर्ने हुन्छ। काटेर त सकियो, अब यसलाई अझै फर्दर धेरै प्रोसेसहरू छन् नि त खाना योग्य बनाउनको लागि, त्यसको लागि सबैभन्दा पहिला सुकाउनु पर्ने हुन्छ, जुन कुरा यता आमा छोराले गरिरहेको छन्। देख्न सक्नुहुन्छ। हाम्रो देशमा नयाँ सरकार आएदेखि अरूलाई के कस्तो छ थाहा छैन है, तर हाम्रो छोरोलाई चाहिँ एकदम हाई सन्चो छ। किन भन्नुहुन्छ भने प्रतिक्रिया लिन चाहन्छु म, छोराकै मुखबाट सुन्नु है त। ल ल बाबु यता हेर्दै हो।
हेलो दर्शक नमस्ते, अनि झोले सबैजनालाई म जुस्का डेसी अहिले घरमा छु, किनभने स्कुल त खुल्यो, अब पढाइ त भइहाल्यो, त्यही भएर मम्मी बाबालाई यहाँ बारीको काममा सहयोग गर्दैछु। आजसम्म मात्र घर बस्ने, अब भोलिदेखि रेगुलर क्लासमा जानुपर्छ, के अरे पढ्न जानुपर्छ। जति थोरै क्लासमा गयो त्यति गाह्रो हुन्छ के अरे। अब चाहिँ पहिलाभन्दा हार्ड स्टडी गर्नुपर्छ।
यति हामीले सुकाइसकेको छौँ। ए बाबु अझै काम गरिरहेको छ। स्कुलको टुङ्गो बुङ्गो केही छैन नि त, त्यही भएर बच्चा घर बसिरहेको छ। घर बसेपछि किसानको छोरो भएपछि त खेतीपाती त गराउनै पऱ्यो, त्यही भएर हामीलाई यस्तो सहयोग गर्न आएको जस्तो गरिरहेको छ। हुन त मैले यो भिडियो गराउन लगाएँ भने मैले भन्दा धेरै काम त छोराले नै गर्छ, आमा छोराले काम गरिरहेका छन्, मैले टक्क भिडियो गराउने, तपाईँहरूलाई पनि जानकारी गराउनु पऱ्यो है। यो लगभग लगभग कति दिन लाग्यो हामीलाई, 5-6 दिन जति चाहिँ लाग्यो होला यो बारीको गहुँ काटेर सकाउन। त्यसमा 2-3 दिन जति पानीले डिस्टर्ब गर्यो।
खै बाबा अलि उता सर्नु।
सरी, पानीले डिस्टर्ब त गर्यो, तर पानी ठुलो परेर होइन है, त्यो गडाङगुडुङ गर्ने, सडक गर्जिने, असिना परे चाहिँ गर्ने, हावाहुरी लाग्ने, त्यसले गर्दा पनि हामीलाई गहुँ काट्न 1-2 दिन लेट भयो। बाटोको धुलोहरू चाहिँ मरेको छ भनौँ न, अनि बोट बिरुवाहरूलाई अलिअलि पानीको मात्रा चाहिँ परिपूर्ति भयो होला, तर मकै बाली लाउने किसिमले अझै पनि पानी आएको छैन। पानी आयो भने मकै बाली पनि लगाउनु पर्ने हुन्छ। मुख्यतया हामीले दुई खेती मात्रै गर्छौँ है, दुई बाली मात्रै लगाउँछौँ, गहुँ बाली र मकै बाली। आंशिक रूपमा तोरी बाली पनि खेती गर्छौँ है त हामीले यतापट्टि, तर हाम्रो अलिकति यहाँ रिप्यान छ, त्यही भएर तोरी लगाउँदैनौँ, गहुँ र मकै मात्रै हो। अलि पारी पारी अलि तल तल चाहिँ तोरी पनि लाउनुहुन्छ। आमा छोराले काम गरेछन्, अर्को डन आएर पुरा कुच्दिरह होला। ओए यहाँ आइज भुन्डे फट।
ओए डन जा।
ल ल त्यस्तो छ है कुराकानी। मैले भिडियो गराउँदा गराउँदै गहुँ सुकाएर पनि सकिसकेको छ।
आज चाहिँ हाम्रो घरमा एकदम स्पेसल खाना बन्ने हो, जो कि हो सुँगुरको मासु र साग। साग चाहिँ यता मम्मीले धुँदै हुनुहुन्छ। यता चाहिँ नर्मलवाला साग, यता चाहिँ अलिअलि तोरीको साग नि मिसाउने हो के अरे मासुसँग। अब भ्याउनु भइसकेको छ।
ल अब चाहिँ बिहानको खाना पकाउन लाग्यो है। खाना भन्दा पनि स्पेसल खाना, अघि बाबुले भनेको सुनिहाल्नु भयो होला, बङ्गुरको मासु पकाउन लागेको, त्यो पनि साग मिसाएर।
अब यता चाहिँ बाबाले के सुँगुरको मासु पकाउँदै हुनुहुन्छ।
ए हेर, पहिला यहाँ मेथी खराउने ग्याम्म लाएर हेऱ्यौ। अब यो मेथी खरिसकेपछि यो पोर्क हाल्ने सुँगुरको मासु देख्न सक्नुहुन्छ।
ओए हैट, आज भात खानको लागि अलिकति ढिलो ढिलो भइरहेको छ। त्यसैमाथि पनि मैले यहाँ भ्लग गराउँदै मासु पकाउन सुरु गर्दाखेरि त आज भात खानलाई उही दिउँसै होला जस्तो छ। त्यही भएर मैले बिचैबाट गिभअप गरिदिएँ है त। यता दुलैले कन्टिन्यू गरिरहेको छन्, देख्न सक्नुहुन्छ है। वा बा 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 बा, यस्तो मङ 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 बास्ना आइरहेको छ। सधैँ जसो भनिरहेको हुन्छु म हजुरहरूलाई, यो पकाउँदाखेरि यो भिडियो बनाउँदाखेरि मुखबाट तरतर तरतर पानी चुहिरहेको हुन्छ। अहिले पनि पानी आइरहेको छ है। ल अब यो मासु भुटिसकेको छ, भुटिसकेको भन्दा नि अब यो मासु अब लब लब पाकिसकेको छ, यसमा साग मिसाउनु पर्ने हुन्छ। ल यहाँ नर्मल साग हालिसकेको छ, अब फेरि तोरीको साग हाल्दैछिन् है दुलैले। नर्मल साग र तोरीको साग दुइटै मिसाउने आज। सुँगुरको मासु हुँदाखेरि भएसम्म साग मिसाउने पनि मस्त मस्त हुन्छ। अहिले त घरमा साग छैन नि त, अलि अस्तिसम्म घरकै साग खाइरहेको थियो, अहिले यो बजारबाट किनेर ल्याएको है त। ल अब यो सागहरू पनि हालिसकेको छ, एकछिन ढाकौँ, ढाकिसकेपछि मस्त मस्त पाराले यो पाक्छ अनि बिहानको खाना खानुपर्ने हुन्छ दुःखको माना। अह ल आजको लागि साग मिसाएको सुँगुरको मासु पाकिसकेको छ। यो देख्दा पनि मुखबाट तर्र रस आइरहेको छ। अब बिहानको खाना खाइहाल्नु पर्ने हुन्छ है त। ल ल है त साथीहरू, टक्क लाएर अब बिहानको खाना खान सुरु गर्न लाग्यो है त। ल आज अलिकति अबेला पनि भइरहेको छ, अघि भिडियोमा पनि भनिहालेँ मैले भिडियो बनाउँदै मासु पकाउन लाग्दाखेरि अलिकति ढिलो भइरहेको छ, बिहानको काम कुराहरू यताउति गर्दाखेरि। त्यही भएर अब ढिलो नगरिकन भात खानुपर्ने हुन्छ। इनफ्याक्ट बाबुले त यता सुरु पनि गरिसकेको छ। के कस्तो छ बाबु मासु?
Very nice.
आधी बाबाले पकाएको आधी आमाले पकाएको। मिठो छैन? अलि तितो तितो फिल भइरह आएन।
No.
भात खाएको मात्रै पनि कति देखाइरहेन आज, यो खाएको मात्रै धेरै नदेखाउ क्या अरे, अगाडि के के हुन्छ भिडियो हेर्दै जानु होला। अब दुलैले पनि खान्छन्, हामी सबै सँगसँगै खानुपर्ने हुन्छ है त। मासु थपेको झोल थपेको र झोल
झोल मासु।
मासु त रुचाउँदैन बाबु, साग भएपछि है, साग भएपछि मासु चाहिँ चाहिँदैन। वास्तु पूजा सकिने सकिने क्रममा छ है यहाँ। ऐट ल गइहालौँ त, पानी लिएर जानु भएको छ है माथि।
बाटो छ माथि, ए माथि अनि बाटो रहेछ नि, के गए त भइहाल्यो।
ल यहाँ साडु दाईको घरमा वास्तु पूजाको दिन, वास्तु पूजा लगभग सकिन लाग्छ है, अब फाइनल चरणमा गएको छ। अघि भित्र पूजाको चाहिँ अलिअलि अँध्यारो भएर मैले धेरै भिडियो बनाएन। अब टक्क लगाएर माथि रोटीहरू पानीहरू फालेको चाहिँ हेर्नुपर्छ है। उता अगाडि बिसका नोट छोपो है, बिसका नानी बाबु।
खै पानी,
खोइ ऊ आयो, ल पानी आयो, ओहो पानी आयो, पानी
खै पानी आएन त तल
खोइ त पानी त अलि खनाम नै,
माथि उमा पर्दो रहेछ अनि कहाँ आउँछ ठुलोमा
पैसा आएन त, पैसा पनि फालिदिउँ न। हो पैसा आयो आयो, ए रोटी पो आएछ त,
मोटा मोटा रोटी आयो।
पैसा खोइ। हे ए
ए स्याउले टाउकोमा लाग्छ। ओहो
स्याउले झन्ने स्याउ त नभए हो, पैसा फाल्नु पैसा। ल आयो नानी, ल आयो छिटो छिटो। हेर पैसा समात्ने माचो, ओहो ए कसको भाग्य छ है। ल हे पैसा आउँदैछ है, पैसा आउँदैछ, ल पैसा आयो। एउटा पैसा त के गयो। ए अब 100 र 50को नोट माथि चाहिँ राख्नुभयो क्या, झरेन है? हँ कसले? ए दुइटै नानीले भेटायो, मैले भन्थेँ यार जाऊ छिटो छ ए होइन 100 र 50 नानीले भेटाएछ त, त्यही भएर त छिटो जाऊ अघि नै सुरुमै अगाडि। मैले त 1 रुपियाँ भेटाएँ।
म त 3 रुपियाँ गरे भयो।
ए तपाईँले 3 रुपियाँ भेटाउनु भयो। ल यो त राख्नुपर्छ 100।
रोटीले रोटी तान्छ।
1 रुपियाँले कति तान्ने हो? ल 1 रुपियाँ चाहिँ भेटाइहाल्यो। हुन त धेरै भेटाइन्थ्यो होला, नखोजेर है। उता भिडियो गराइदिँदै गर्दाखेरि मैले यहाँ पैसा धेरै छोप्न पाएन। अब यो पानी र यो प्रक्रिया के हो के भन्छन् एक्ज्याक्टली यसलाई थाहा छैन नाम चाहिँ, तर त्यो धुरी भएर रोटी पैसा जल फलफुल के के खसाल्नुपर्छ त्यो देखिहाल्नु भयो है त। ल 1 रुपियाँ पाइहालेँ मैले पनि। होइट सुई के र घर आइसकेको छ है। उहाँ तानसेन साडु दाईको घरमा वास्तु पूजा भनौँ न, घर पूजा थियो, त्यसैको लागि गइएको थियो। देखिहाल्नु भयो। अलिअलि त त्यहाँको पनि भिडियो बनाएँ, धेरै भिडियो गराउनु पाएन किन भन्दा अब त्यहाँ अलिकति कोठा कन्जस्टेड पनि थियो, अँधेरो पनि थियो। फेरि अब त्यहाँ गएपछि साथ सहयोग पनि गर्नु पऱ्यो होइन, अनि त्यसपछि अरूसँग बोलीचाली पनि गर्नु पऱ्यो। सबै यताउति गर्दाखेरि अब धेरै भिडियो गराउन पाएन। जानकारी स्वरूप थोरै भिडियो बनाएर तपाईँहरू समक्ष ल्याइहालेँ, देखि पनि हाल्नुभयो। ल त्यही हो, अहिले हामी फाइनल्ली घर आइसकेको छौँ र अहिले साँझ पनि परिसकेको छ। त्यही भएर अब बाख्रा कुखुराहरू बङ्गुरहरूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला त कुँडो पकाउनु पर्ने छ, यताउति सबै काम कुरोहरू गर्नुपर्ने छ। त्यही भएर आजलाई यो भिडियो यति गर्छु, भोलिको दिनमा चाहिँ यही भिडियोलाई फेरि कन्टिन्यू गर्नेछु। ल एक्कासी पानी आउन थालेर यहाँ हतार हतार बाख्रालाई घाँस काटिदिनु पर्यो, काटिदिई पनि सकेँ। चिपचिप त पसिना नै आइरहेको छ। माथि छतको गहुँहरू पनि मैले स्याहारेर त सकिसकेँ होइन। अब यता दुलैले बारीमा भएको गहुँहरू स्याहार्दै थिइन्, काम बाँडेर गरेको नि त। लगभग लगभग यता पनि उठाएर सकाइसकेको, उठाएर चाहिँ सकाइसकेको रहेछ। अब उहाँ यसलाई घर लगेर उहाँ माथि छतमा राख्नलाई ठाउँ छैन, अकुपाइड भइसक्यो सबै स्पेसहरू। यसलाई यहीँ ठाडो गराएर यो तिरपालले कभर गर्नुपर्ने हुन्छ, ढाक्न पर्ने हुन्छ। ल यसो चाहिँ हामीले गहुँ चाहिँ काटेर सकाइसकेको छौँ। काटेर त सकियो, तर के गर्नु, ठटाएर सकिन बाँकी नै छ। कहिले कता जाने कहिले कता जाने है, कहिले पानी आउन खोज्ने, कहिले पानी नआए पनि मौसम यस्तो गरिदिने, हुद्रुस्स गरिदिने है। हिजो उता साडुको घरतिर, साडुको घर पूजा थियो, त्यतैतिर गइयो, त्यहीँ भुलियो, साँझ आइयो। त्यही भएर हिजो त कामै गर्न भ्याइएन होइन। फेरि उतातिरको भिडियो पनि खासै बनाउन पाएन, त्यो अघि नै पनि तपाईँहरूलाई भनिसकेँ है। हिजो अलिकति ठटाउन पाएको भए गहुँ कम हुन्थ्यो, हिजो ठटाउन पाएन। अब के गर्नु, उता पूजातिर पनि जानु पऱ्यो है। बाबुलाई पनि स्कुल छोड्न जानु थियो, किताब कापीहरू पनि किन्नु थियो। अगाडिको तपाईँहरूले मेरो भिडियो हेर्नुभएको भए धरी धरी पाकेको छिटछिटो काटेर छिटछिटो ठटाएको थियो, बाँकी सबै यत्तिकै छ। कोही माथि घरमा छ, अब त्यहाँ माथि अटाउँदिनँ, बोक्न मात्रै झ्याउ हुन्छ। त्यही भएर अब यहीँ हामीले बारीमा यसरी जम्मा गरेर तिरपालले ढाकेर राख्छौँ। अलि अगाडि पानी पनि पर्यो, तर यही गहुँलाई भिजाउने मात्रै, हतार हतार गहुँ स्याहार्नको लागि चाहिँ काम बढाइदियो मात्रै, पानी टिक्न सकेन, मस्त मस्त पाराले पानी आएन। मौसम चाहिँ एकदम कालै निलै छ, देख्न सक्नुहुन्छ है। हैट यस्तो पारा छ। त्यही भएर फेरि हतार हतार स्याहारिरहनुभन्दा ट्याङडुङ पाराले अहिले फुर्सदमा स्याहारिदिउँ भनेर अहिले पुरै परपञ्च मिलाइरहेका छन्। टक्क लाएर यसलाई ढाक्ने कार्यक्रम हुन्छ। अनि आज क्रिकेट पानीले गर्दाखेरि रोकिएको छ, अब नरोकिए पनि लगभग लगभग हार्ने सम्भावना छ होइन। हुन त क्रिकेट अनिश्चितताको खेल हो, जे पनि हुनसक्छ है, नोबडी नोज। तर हाम्रो केटाहरूको खेलाइले त्यो एचिभ गर्न सकेला जस्तो पनि छैन। प्लस हेभी रेन भएर खेल पनि स्थगित भइसकेको छ। अब पानी रोकिएर खेल फेरि सुचारू भइहाल्यो भने पनि हेरौँ, फिङ्गर क्रस, अदरवाइज ओमनले जित्ने भयो। त्यस्तो छ कुराकानी। ठिक छ, अब खेल हो, हारजित भइहाल्छ, फेरि अर्को गेममा बाउन्स ब्याक हुन पनि सक्छ। नकारात्मक भन्दा पनि सकारात्मक सोच्नुपर्ने हुन्छ हामीले। ल तपाईँहरूलाई क्रिकेटको पनि अलिकति अपडेट गराइहालेँ। बिहान 9 बजेदेखि क्रिकेट हेर्न सुरु गरेको, बल्ल फुर्सद भएको, त्यो पनि पानीले खेल डिस्टर्ब भएर है त। ल त्यही हो। अब यहाँ दुवैले अलिअलि ओटसोट लगाइरहेका छन्, यहाँ जम्मा पनि गरिरहेका छन्, देखाइरहेको छु है, देख्न सक्नुहुन्छ। अब यसलाई कभर गर्न त मिल्दैन, दुवै एक्लैले तिरपाल फुकाएर बाँध्नुपर्ने हुन्छ। अब मैले यसो यता गहुँ ढाक्न दुलैलाई सहयोग गर्छु है त। ल यति गरेपछि गहुँ पनि सुरक्षित भयो। अब पानी पऱ्यो भने पनि गहुँलाई ढाकिसकेको छौँ, लाग्नुपर्ने हुन्छ घरतिर। ए यो त स्वाहा बनाएको त भर्खर काटेर हाल्दै घाँस त। ऐट घाम नलागे पनि उम्को मस्त मस्त छ क्या, पानी पर्नै सकिरहेको छैन, गुमुक्क छ आकाश, बाबा कालै निलै मडाइदिएको छ। यो गहुँ स्याहार्दाखेरि घाँस काट्दाखेरि सर त लाउनै पऱ्यो, नभए घोच्छ चिथर्छ। हैट झन्न गहुँ स्याहारेर बाख्रालाई स्याउला घाँसको पनि व्यवस्था गरिदिएर सबै जब्बत गरिसकेपछि पानी आइहाल्यो। प्रिडिक्सन पहिले गरिसकेको थिएँ आज पानी आउँछ भन्ने, देख्न सक्नुहुन्छ है। ट्याक्क सुरु भयो भर्खरै, आकाश त पुरा यस्तो छ। आजको यो पानी भने एकछिन अड्डेला जस्तो छ हेर्दाखेरि, मौसम हेर्दाखेरि पनि। आज खासै मेघ गर्जन गरेको छैन। हिजो भने एकदम मेघ गर्जन गरेर चट्याङ परेर उधौमै मचाएको थियो, आँधी बेरी आउला जस्तो गरिरहेको थियो, पानी आउन सकेन। आज भने मस्त मस्त पाराले बिस्तारै आकाश गर्जिरहेको छ अनि बिस्तारै पानी पनि एकदम सेम फ्लोमा आइरहेको छ। सायद अब हामीले लगत्तै मकै छर्न पनि पाउँछौँ होला, मकै खेती लाउन पाउँछौँ होला, किनभने गहुँ खेती त स्याहारेर सकिसकेको छ, स्याहारेर भन्दा नि काटेर सकिसकेको छ। अब त्यो ठटाउनलाई त बिस्तारै बिस्तारै ठटाउन पनि सकिन्छ, मकै छरिसकेपछि पनि त्यसलाई ठटाउन सकिन्छ है त। ल त्यो अलिकति पानी चाहिँ मस्त मस्त पाराले आइदियो भने मकै बाली पनि लगाउन पाइनेछ यो वर्षको। अझै कतिजनाहरूले त गाउँमा यो मोल उल्टाइसक्नु भएको छ नि त, मतलब बाँझो मारिसक्नु भएको छ बारी, उहाँहरूको लागि त यसैले पनि काम गर्ने भयो मकै छर्नको लागि। अब वैशाख 15 पनि कटिसकेको छ होइन, बेसरी अडिने गरी चाहिँ पानी आउला भनेर भिडियोमा तपाईँहरूलाई बताइहालेँ, तर एकैछिन फेतर फेतर गर्ने बित्तिकै फेरि बिसाइसकेको छ पानी पनि है। यो आकाश गडाङ गुडुङ नगरिकन बिस्तारै पानी एउटै फ्लोमा परिरहेको थियो, अहिले ओभर गडाङ गुडुङ गरिरहेको छ होइन। सडक नगर्जेको बेलामा, गडाङ गुडुङ नगरेको बेलामा पानी परिरहेको हुन्छ। यो आकाश गर्जिन लागेपछि, गडाङ गुडुङ गर्न लागेपछि मेरा बा के के नहो र आँधी बेरी आउला जस्तो हुन्छ, तर पानी पर्दैन। त्यसैमाथि अहिले फेरि साँझमा बतास पनि बेसमारी लागिरहेको छ। खै आजको लागि पानी यति हो कि साँझ के हुन्छ अझै है त। ल ल है त साथीहरू, मैले फाइनल्ली यता आगो सल्काएर बाख्राको लागि साँझको पोहोर कुरो पनि बसालिदिइसकेको छु। अब बिस्तारै साँझ पनि पर्दैछ होइन। आज अलिकति समयभन्दा पहिले नै यो कुँडो पकाउँदैछु मैले, किन भन्नुहुन्छ भने पानी पर्ने सम्भावना छ, पानी पर्ला पर्ला जस्तो गरिरहेको छ। कहाँ साँझ परेको बेला भाले कहाँ जान्छ त फेरि? ए यहाँ आइज, तेरो आज र भोलि मात्रै त हो नि, पर्सि त देउतामा चढिहाल्छस् है। कुलदेउता एकदम खुसी हुनुभयो, त्यो पूजा गर्ने भाले उहाँ गएको आइज। आह अहिले साँझ पर्न लागेको बेला मौसम यस्तो छ, बाबा कस्तो चम्क्यो क्या बिजुली हो। म यतापट्टि मोबाइल फ्लिप गर्दाखेरि देखेर हेर अब गडाङ गुडुङ गर्छ। आह भाले आइज आइज, अझै हेर्न माथितिर माथितिर गएको पख तँलाई पख जा। आजको दिन साँझ परिहाल्यो, भोलिको दिन बाँचिस् भने पर्सि त बाहिर ननिक्लिकन देउताको मुखमा जान्छस्। जा मुर्दार हुन्छ, झक्कले छ नि फेरि हाले पनि फेरि टेन्सन हुन्छ। अब फाइनल्ली आजको लागि यो भिडियोलाई यतैतिर अन्त्य गर्छु। देखिहाल्नुभयो हिजोदेखि अहिलेसम्मको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है, जे जस्तो लागे पनि सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कस्तो गड्केको के आकाश चाहिँ बाबा। बाँकी अर्को भ्लगमा भेट हुनपर्छ। पश्चिमतिरको मौसम देख्न सकिन्छ है बाबा,